हात छोडेर चलाउनु। चटपट आयो, चटपट। आज चटपट, भोलि छटपट।
चटपट वाले वा।
यसो भगवान्लाई चढाएको कि कस्तो रिसाएको कि गाइज। यस्तो सिक्स प्याक एब्स भने मेरो बच्चा बेला थियो क्या गाइज यो। My God. Ready भएर मात्र जस्तो बसिरहेको रहेछ। फ्लेक्स फ्लेक्स जान्दै भाइ जान्दै। गुड मर्निङ गाइज, हजुरहरूलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। आज मेरो भ्लगको डे 5। दिन पनि कुन कुन बिर्सिने भइसक्यो गाइज। अब हिजोको आज हालिन्छ, अनि हिजोको आज एडिटिङ गरिन्छ, अनि आज एडिट गरेको त्यस्तै खोइ के के भएर अब दिन पनि कन्फ्युज हुने दिन भइसक्यो। अनि गाइज म चाहिँ बारीमा आएर ट्याक्क भ्यूसँग ब्रस गर्न आएको। आज चाहिँ भ्यू खासै रहेछ, अलिकति ढप्प खालको रहेछ बाहिर। हेर्नुहुन्छ भने घाम चाहिँ मजाले लागिरहेछ। Welcome to my channel and enjoy आजको भ्लग। सो गाइज, गाडी सिक्ने भनेको पनि धेरै भइसकेको थियो होइन, धेरै नै भइसकेको थियो। यहाँ आउनुभन्दा अगाडि नै सोचिरहेको थिएँ, भनेपछि 2-3 वर्ष भयो। आज चाहिँ हाम्रो राजु दाईसँग यसो सिक्ने दिन आउँदैछ। हाम्रो राजु दाई पनि फेरि पापाजीकै ड्राइभर हुनुहुन्छ। अभि सिधै सिधै ड्राइभर सिटमा आयो। यो त डरलाग्दो केस छ त, के यस्तो? This is पापाजीको गाडी। गाडीमा हामी हुनेवाला छौँ सवारी। साँच्चै मैले चलाउनु? कस्तो भरोसा गरे हो, मलाई आउँदैन हौ। त्यो निकालेर गर्नु। कति कति भएपछि गर्छ के थाहा, कस्तो भरोसा गरिदियो। मैले सिक्न चाहिँ सिकेको थिएँ गाइज, तर त्यो गेममा सिकेको होइन, त्यो स्टियरिङ विलहरू त्यस्तो भएको बेलामा। ल गाइज ल, साँच्चै गाडी सिक्ने क्या मैले। हात छोडेर चलाउनु, हात छोडेर चलाउनु।
होइन, गियर।
पापाजीको कृपाले गाइज धेरै चिज हुँदैछ मेरो जिन्दगीमा है। नेसनल ट्रिप, इन्टरनेसनल ट्रिप, अनि त्यसपछि अब भ्लगिङ पनि उहाँले गरेर सुरु भयो हो। अनि अब गाडी चलाउन सिक्दैछु उहाँको एकदम रिस्क लिएर, एकदम प्रोफेसनल हाम्रो राजु दाईसँग होइन। अब के, त्यसपछि के भन्नु, अब thank you पनि कति भन्ने, कसरी भन्ने होइन, त्यत्रो गरिदिनु भएपछि।
गाडीको लाइसेन्स ल्याऊ अनि मात्र हल्ला गर्नु।
ल, गाडीको लाइसेन्स आएपछि मात्र हल्ला गर्नु रे। भनेपछि यो नहाल्नु?
हाल्ने।
हाल्ने, उहाँ फुल सपोर्ट हो नि उहाँ त। खोइ ढोक खोल्ने नै आउँदैन गाइज मलाई, त्यही पनि सिकिरहेको छु। ओके गाइज, गाडीको लाइसेन्स निकाल्ने दिन पनि आउँदैछ जस्तो छ। सुपर थ्याङ्कफुल टु पापाजी। Oh, welcome back, welcome back पूर्ण दाई, welcome back.
Thank you.
Welcome to my channel. उहाँ चाहिँ पूर्ण महतोराजी, उहाँ पनि जिम ट्रेनर हुनुहुन्छ, एकदम ह्यान्डसम। उहाँको एज तपाईँले पक्कै पनि गलत गेस गर्नुहुन्छ होइन। सो गाइज, अब उहाँलाई स्ट्रेचिङ गराएर पनि भ्याइयो। उहाँ चाहिँ एकदम लजालु मान्छे हुनुहुन्छ, भागिहाल्नु भयो। अब म चाहिँ एक लट सुत्नु जानु पर्ला होइन, किनभने हिजो राति पनि गाइज 4 बजे होला म सुत्दाखेरि कि, त्यस्तै त्यस्तै भएको थियो, 3:30 4 बजीतिर बल्ल सुतेँ। निन्द्रा लागेन हिजो दिनभरि चाहिँ थाकेर निन्द्रा लागेर कस्तो गाह्रो भइरहेको थियो। घर गएर सुत्दा त निन्द्रै लाग्दैन। अनि एकछिन निन्द्रा लागे जस्तो भएर यसो पल्ट्यो भने अनि फेरि एकछिनमै बिउजिने, त्यस्तो भएको भए भएको भए गरेर बिउजिने साथ भ्लग एडिट हान्दै फेरि निन्द्रा लागे जस्तो साथ पल्टेँ। त्यस्तो गर्दा गर्दै गर्दा गर्दै 4 बज्यो। एलपी रालियो। सुत्ने वातावरण चाहिँ खासै रहन्छ गाइज दुईजना आएपछि। ओ क्या ज्ञानी भएर बसिरहेको क्यामेरा देखाउन छ। आऊ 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 आऊ, जाने आऊ, जाने आऊ, मेरो जाने बेला भयो। फेरि जिम आइपुग्यो गाइज, निन्द्रामै छु म, त्यहाँ पनि राम्रो सुत्न पाएन। अनि क्लाइन्ट चाहिँ माथि आइसक्नु भयो। अब फेरि 1 घन्टा जति काम, अनि त्यसपछि चाहिँ गएर फेरि एक लट सुत्नु पर्ला होस्।
गाइज, अनि हिजो तपाईँलाई नेपाल जाने भनेको त पुसुकै बिर्सेछ। आज अहिले भर्खर एकजना भाइको रिल देखेर बल्ल याद आयो।
कहाँ जाने भनेको?
सो गाइज, 11 बजेको क्लास पनि भ्याइयो। अनि त्यसपछि 11 बजीदेखि चाहिँ हाम्रो अब खोल्छ सेयर मार्केट होइन। सेयर मार्केट यसो हेर्दै थिएँ म। Bye bye. अनि अब के चाहिँ केही नै हेरेर भ्याउने गाइज, अब ट्रेनिङ भइहाल्यो, अब एडिटिङ सेडिटिङ गर्नुपर्ने छ, भ्लग भयो। मलाई त क्या बिजी भएको फिल भइरहेछ क्या। अब यो रमाइलो नै लागिरहेछ होइन, कसरी एक्सप्लेन गर्ने, एकदम लाइक खाली टाइम नै नभए जस्तो। अब खाली भयो भ्लग एडिट गऱ्यो, अनि केही भइहाले भ्लग बनायो, अनि अब त फेरि मार्केटिङ चलिरहेछ, जे भए नि भइरहने, त्यस्तो फ्री भएर बोर भएर बस्नुपर्ने नै छैन भ्लगिङ सुरु गरेदेखि चाहिँ। त्यही हो गाइज, अब गएर एकछिन फेरि एक न्याप चाहिँ हान्छु जस्तो लागिरहेछ मैले। मेरो सामान आयो। के छ त हालखबर? सब ठिक, धन्यवाद। सो गाइज, सामान आएको चाहिँ प्रोटिन हो होइन, कसैले मगाएको थियो। This is business, सप्लिमेन्ट्सहरू पनि बेच्छु म। टक्क खर्च पानी त यस्तै यत्तिकै निस्किरहन्छ। जिममा बसिराख्यो भने त कहिले हाइड्रालाइट बेच्यो, कहिले प्रोटिन, कहिले क्रिएटिन होइन, जिम इक्विपमेन्ट त भन्दैन, एक्सेसरिजहरू हो, एसेट्रा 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 बेचेर त्यहाँबाट नै टक्क टक्क कमाएँ। सो गाइज, हिजो निन्द्रा नलाग्ने मैले यसो यो कसरी चलाउने के गर्ने भिडियो पनि हेरिरहेको थिएँ। अब जिमभित्रै पनि अलि अँध्यारो भए पनि अझ अलिकति राम्रो देखिरह होला पहिलाभन्दा। यसमा चाहिँ के के गर्नुपर्ने रहेछ भने फ्रेम्स पर सेकेन्ड हाई हालेपछि चाहिँ अलिकति अँध्यारोमा ब्लरी आउने रहेछ। अहिले चाहिँ 4K 24 FPS छ, त्यो अनुसार चाहिँ एकदम क्लियर नै देखिरहेको छु म चाहिँ। तपाईँहरूले कस्तो देखिरहेको छु भन्नु होला, ठिकै छ। हाम्रो जिम एकदम रमाइलो गाइज, एकदम रमाइलो। यहाँ हिजो हामीले गफ गरिरहेको दिदीहरू हुनुहुन्छ नि, त्यो दिदीहरू चाहिँ जस बिहान आएर यहाँ जस 2-3 घन्टा बसेर जानुहुन्छ, एकदम गफ गरेर रमाइलो गरेर। आज चाहिँ उहाँहरूको प्लान के रहेछ भने चम्चादेखि लिएर यहाँ बट्टादेखि लिएर यहाँ टाकटुक टाकटुक सबै चटपटे बनाएर खान लागेको गाइज। कति रमाइलो हाम्रो जिम। दिदीहरू भ्लगमा त आउनुहुन्न है, म उहाँहरूलाई इन्क्लुड नगरिकन भए नि भिडियो खिचेर ट्याक्क अपडेट चाहिँ दिन्छु भनौँ न, हेरौँ के हुन्छ। ए चटपट, ए चटपट, भोलि छटपट। यो चाहिँ छटपट हुँदैन कि, अब यहीँ फ्रेस फ्रेस बनाएको। अबि जिम गर्ने, चटपटे खाने, अलिअलि मासु हालेर प्रोटिन पनि हुन्छ।
मासु ल्याउनु नि त।
मासु ल्याउने किमा फ्राई गरेर ल्याउने क्या?
साँच्चीको मिल्दैन, चटपटेमा मिठो हुँदैन।
यो धुलो खुर्सानी हाल्ने हो।
भन्दै गयो नि गाइस, भन्दै गयो। यस्तो नै हुन्छ गाइस। जिम चाहिँ बज्र हो, खान्छ नि कस्तो।
तिम्रो बडी
ट्रेनरको काम नखाने होइन कि। मैले डाइटिङ गर्ने कुन बेला हो भने गाइज, मेरो गेमहरू छ भने अथवा केही सुटहरू छ त्यस्तो,
के हो यस्तो?
अनि त्यस्तो केही छ भने चाहिँ हो होइन, एकदम स्ट्रिक्ट डाइट गरेर, नत्र भने त अब प्रोटिन इन्टेक मेन्टेन गर्ने, खाने, अब जिम ट्रेनिङ गर्ने भनेर खाँदै नखाने त्यस्तो केही होइन क्या। जिन्दगी रमाइलो गर्ने, खाने पिउने ब्यालेन्समा राख्ने हो सबै चिज। खाएको जसले चाहिँ खानै नहुने यत्रो साँडे जस्तो छ हेर्दा चाहिँ। भ्लगमा नआउनु भन्छ म देखाइदिन्थेँ गाइस, के गर्नु, मेरो काम नै चिया ल्याउने चाहिँ होइन। त्यसैले हामी यहाँ साइडको क्याफे विनायकमा आएको छौँ। ल के के भन त मोटी। ओके गाइज, एकजना भयो नि कम्फर्टेबल हुनुहुन्छ, उहाँ रोमाजी हो।
हजुर, hi.
Welcome to my channel.
Thank you Chhabi sir.
एकजना भयो नि देखाउनु मिल्ने मान्छे चाहिँ भेटायो गाइज।
किन अरूलाई देखाउनु मिल्दैन?
एक्लै मिल्दैन रे, कस्तो भएको हुन्छ भने दिदीहरू।
हाल्ने हो के हो?
उहाँ पनि एकदम चिल हुनुहुन्छ गाइज।
हामी सबै चिल छ।
छैन छैन, कस्तो यो दिदी कस्तो पिट्छ यार, हिजो नि भ्लगमा पनि मलाई पिटाएको थियो गाइज, याद छ होला। एकदम हात चल्ने रहेछ उहाँको, अलिक टाढै बस्नुपर्ने।
लुच्चो रहेछ है।
टाढै बस है।
सो गाइज, चटपटे यहाँ यस्तो भइसक्यो। मिक्स गर्नु बाँकी हो अझै यो।
तिमी गर्नु नि त डब्बा लगाएर।
मिक्स गर्नु चाहिँ मैले पनि।
चटपट भन्नुपर्छ है।
चटपट चटपट।
आए चटपट पानीपुरी ले लो।
अझै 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 अझै।
ए चटपट आयो चटपट, आज चटपट भोलि छटपट। आउनुहोस्, खानुहोस्, जानुहोस्, ताजा ताजा चटपट स्वासै।
चटपट होइन, यस्तो हाम्रो खतरा बडी बिल्डर गुरुले बनाएको।
हजुर गाइस, मैले मजाले सेट गरेको वाला चटपट।
आउँछ।
बाइसेप्सले।
हजुर भाइ त्यस्तो साह्रो
बाइसेप्स। अब निकालेर
त्यही भनेको कुरा कुरै भन्नु त्यसरी होइन कि यसरी खुवाउनु हुने कि।
चटपट वाले वा।
हुन्छ त गाइस, अब यसै बढी बढी बाटो के चटपटेको भाँडोमा यसै थोरै थोरै पोख्न होता रहता है।
भनेको हेर न, कस्तो मैला गरिदिएछ।
यसो भगवान्लाई चढाएको कि कस्तो रिसाएको कि गाइजहरू, क्या लोभी क्या, अब भगवान्लाई चढाउनै नपाउने। सो गाइस, this is चटपट है, छटपट त नहोला यो खाएर। आमा, के हो, डाइटिङमा हो तपाईँ?
थोरै खाऊँ भनेर।
थोरै खाऊँ भने ठिकै छ, खानु पर्छ, वर्कआउट नै गर्ने हो, ट्याक्क ब्यालेन्स हो क्या। त्यस्तो स्ट्रेस लिएर पनि काम छैन क्या जिन्दगीमा। खाएँ ल,
सो हेल्दी। कस्तो छ?
खाएँ, खाएकै छैन पर्खिन।
खाए ल भन न।
खाएँ ल।
ल
मिठो गाइस।
Now.
James चाहिँ गाइस प्रिपेरेसन गर्दैछ गेमको लागि, बडी बिल्डिङको लागि। उसले चाहिँ अब ऊ चाहिँ एकदम स्ट्रिक्ट भएर बस्नुपर्छ क्या।
Oh no, sorry James.
त्यो केसमा चाहिँ मलाई त दुई तिनवटा गेम खेल्थेँ कि
थुप्ने ल ल।
होइन, म
उसको पानी र नुन छोड्ने बेला नै आउँछु बिस्तारै। मैले त गरिसकेँ गाइस पहिल्यै होइन। अब चाहिँ चित्त बुझिसक्यो, अब खाने बस्ने, अब ज्यान बनाउने, ज्यान अर्को बनाइदिने, अरूको चाहिँ ज्यान बनाउने हो क्या मैले, मेरो काम त्यो हो कि त्यही हो गाइस। खाएँ ल, चाय आयो गाइस, चाय।
सबैले पे गर्छ आज।
मैले पेमेन्ट गर्दा है। देख्यो गाइस, कस्तो पत्ता हुँदैन, भलाइको जमानै छैन। जिममा ट्रेनिङ गर्न आउने मान्छेहरू पनि अनेक खाले हुन्छ है गाइस। कोही चाहिँ खानालाई जिम गर्न आउँछ, कोही अब राम्रो बडी बनाउनलाई, कोही मोटाउनलाई, कोही दुब्लाउनलाई, त्यो हेरी हेरी हुन्छ। अनि हाम्रो दिदी ग्याङहरू चाहिँ खानालाई जिम गर्ने, त्यो पनि राम्रै कुरा हो। एउटा मोटो मान्छे जो एक्सर्साइज गर्छ, जो मुभमेन्ट गर्छ, इज धेरै हेल्दी then सिकुटे मान्छे। सिकुटे मान्छे who does not workout.
लिटल गोरीलाई देखाइदिनु।
त्यसैले मुभमेन्ट is necessary.
उसले खाएर खाएर गर्दैछु भनेर भन न।
खाने पनि गर्नुपर्ने हो कि गाइस, धेरै टेन्सन लिने होइन। चटपट सिद्धियो, पेटमा छटपट हुन थाल्छ कि अहिले नै।
छैन छैन।
मेरो त हुन थाल्छ, मेरो पेट खाली थियो बिहानदेखि, छटपट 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 भएर अब जल्दैछ, जलन सुरु भयो, तर केही छैन, टक्सिक लभ भइरहेछ गाइस।
ए हो, मेरो पनि त खाली थियो। त्यसपछि कहाँ जाने अरे? जलन भएपछि चाहिँ कहाँ जान्छ?
जलन भएपछि होइन, अब यसो प्रोसेसिङ भएपछि आउटपुट दिन अर्कै ठाउँमा जाने हो।
कहाँ हो त्यो आउटपुट चाहिँ भन त।
त्यस्तो नभनौँ, बुझ्छन् मान्छेहरूले, तपाईँले बुझ्नु न कस्तो
भन न। चटपटे खाएपछि के नि त?
2 घन्टा दिएको 4 घन्टा पैसा दिनुपर्छ।
पेटमा हुन्छ कि। साउजी त्यस्तो भएर कहाँ पाउँछ?
पाउँछ।
तपाईँ चाहिँ आउट
उहाँ चाहिँ हाम्रो जिमको साउजी।
यो साउ काम छैन।
2 घन्टाको पैसा दिनुपर्छ।
वातावरण एकदम चिल छ गाइज यहाँ।
ए चिल नि, चिल पनि सीबाट आउँछ।
यो साउलाई आउट गर्नुपर्छ।
Life is all about B to D भन्छ। B means birth, D means death. Between B to D there is C. Cash, credit, country, chill, comfortable, couple. ए धेरै छ नि सीमा।
दिन्छ साउजीले, ज्ञान पनि कडा दिन्छ।
डेट भए
काटिदिउँ, मै काटिदिउँ।
के हो त्यो? पुत्ला बाहेक केही छैन।
तिनीको चढ्ती कला।
त्यो त त्यस्तो त के त्यो पार्लेजी बिस्कुटको प्याकेटमा नै हुन्छ गाइस।
तिमीहरू देखा, यो मान्छेले लजाएर यति खाएर मोटा खायो कि सेन्चुरी पुऱ्याउनु लागिसक्यो, लजाएर पेट पनि देखाउनु आजकल।
छ भने तिम्रो देखाउन।
हेर्नु त, ए यो फेरि भ्लगमा हाल्दैन हो, काट्छ भ्लगमा।
आज भने नि किन्डर चाहिँ हराइसक्यो गाइस, केही हुन्न।
त्यो स्ट्रेच मार्क आइसक्यो, स्ट्रेच मार्क हुन्छ नि त्यो मोटाएर च्यातिसक्यो।
त्यो त म पहिला 6 क्लासमा मोटाएर आएको गाइस। तिम्रो छ स्टेजमा ल्याउने भने पनि सक्दैन। तिम्रो जस्तो यस्तो 6 प्याक एप्स भने मेरो बच्चा बेला थियो क्या गाइस। यो 3-4 वर्ष अगाडि यस्तो यस्तो त्यो बच्चा बेला थियो।
यति देखाउनलाई भित्र आएर नाटकै धेरै यिनको।
अनि
फेरि चटपट खान बोलाएर चटपट छैन रे यार।
छटपट भयो अब तिमीलाई पनि। उसको मेरो चाहिँ पेटमा छटपट भइरहेको छ, उसको चाहिँ मनमा छटपट भएछ।
चटपट खान कहाँ छ? कफी खाएर बसिरहेको छ भनेर चटपट खान आएछ नि त, ल आइज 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 भनेर चटपट खान बोलाएर चटपट छैन।
अघि पनि हामीलाई त discipline.
ला
Where's the discipline, bro?
त्यही भएर त खाइन नि मैले।
को एप्स देखाउनु त, एप्स देखाउनु।
अहिले इन्डिया गएर आएको हराइसकेको
ला गाइस
ए रेणुकाको छ एप्स ल हेर गाइस।
फिटनेस फ्रिक्सहरू छैन अरे।
ओए ओए रहेछ कि
रछ।
हो guys, यस्तो apps चाहिँ मेरो बच्चा बेला थियो कि।
ओ my God,
ए यो बच्चा
यति फ्लेक्स हान्नलाई सबलाई एप्स दियो भन्ने, सबलाई एप्स दियो भन्ने नि यस्तो एप्स।
तर होइन गाइस, गाइजहरू एकदम मेहनती छन्। उहाँ चाहिँ लास्ट स्ट्रिक्ट डाइट गर्ने, डाइट मेन्टेन गर्ने। अघि नै मैले बिहान इन्ट्रोड्युस गरेँ पूर्ण महत्व उहीँ हो, अहिले नचिन्नु होला भनेर फेरि भनिदिएको मैले।
Thank you.
So guys म चाहिँ यहाँ सानो पापासँग बसिरहेको छु अहिले। सो यहाँ गाइज उसको पनि धेरै ठुलो हात छ होइन, मैले युट्युब सुरु गर्नुमा चाहिँ। अब उसले पनि धेरै चिजमा सपोर्ट गरेर हुन्छ। अब युट्युब स्टुडियो हेर्नेदेखि लिएर अनेक अब के के गर्नुपर्छ कसो गर्ने गाइडेन्स नै सबै उसकै छ अहिले।
Do you drink chia?
म आफैलाई चाहिँ थाहा छैन त्यस्तो साह्रो, सिक्दैछु गर्दैछु, राम्रै भइरहेछ।
No? तँले चिया खान्छ होइन?
चिया ए ला, ओ my God,
Very beautiful.
I'm wearing like gym clothes.
Like very well dressed. Oh my god.
यस्तो कसको हुन्छ गाइस जिमको?
जिममा को यसरी आउँछ?
Gym, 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 tights. But thank you guys.
So fancy La, so fancy.
No, I thought you have something like as a.
Welcome to my vlogs.
Okay, Anna. Anna.
फेरि जिम आयो गाइस। मेरो दिन त जिममा बित्ने हो होइन, त्यो त अब gym भनेको तपाईँले दिनदिनै देखिरहन्छ।
Charger
दर्शन चाहिँ भइरहन्छ जिमको।
Thank you, thank you, thank you, thank you.
सबलाई ट्रेनिङ दिएको छ गाइस, सबलाई। अब यसो ट्रेनिङ गराएर भ्याएपछि अब त्यसपछि बल्ल निस्किने गाइस हामी। अब
के अरे मजाले ल्याइदिनु मलाई एउटा।
सरको ढाड बढाउनु परेर गाइस पुरा रेडी भएर मात्र जस्तो बसिरहेको रहेछ।
कृपया यो चाहिँ हजुर ट्राई नगर्नु होला। Only this stunt is to be performed only by professional. धन्यवाद।
एनालाई नि thank you thank you वाला थाहा रहन्छ गाइस। म पुरा मिमै देखाउँदैछु है। पैसा हजार के 100को नोट निकालेँ होइन, 100 कि 1000 थियो। अनि बुझ्यो, देखा आपने नहीं देखा? 100को नोट दियो अनि 1 रुपियाँ मात्रै खसालिदियो कि हातमा चाहिँ। त्यहाँबाट आएको गाइस धेरै थाहा छ जस्तो तपाईँहरूलाई पनि देखाइदिन्छु म। ट्याक्क 100को नोट देखाउँछ अनि बच्चाले लिन आउँदाखेरि 1 रुपियाँ कि कति रुपियाँ खसालिदिन्छ। अनि स्याला ला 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 ला, त्यही हो क्या मिम चाहिँ, त्यही हो क्या गाइज। मैले पहिला नि भनेको थिएँ हाम्रो यो जिमको यो स्वस्तिकाको चाहिँ हाम्रोभन्दा राम्रो डाइट छ। जेम्स चाहिँ अहिले गेमको लागि तयारी गर्दैछ, एक वाइट मात्र खाइरह्यो नि तिमीले?
सबै।
सबै नै खाएर? अनि सबै नै खाएर होलै खाएर त जे होस् पुरा उसको पनि डाइट त्यही छ नि त। अब यहीँ त्यही त सेतो तिमीलाई खाऊ भनेको के, उसले पनि जिम बुझ्छ क्या, ऊ जिम बसेर धेरै भइसक्यो। ओके गाइज, म चाहिँ यहाँ मेरो क्लाइन्ट कुर्दै बसिरहेको छु, लास्ट क्लाइन्ट। अनि यहाँ जेम्स छ गाइज। जेम्स चाहिँ गेमको लागि प्रिपरेसन गरिरहेको छ होइन। तिमीलाई कस्तो फिल भइरहेछ गाइज? गेमको प्रिपरेसन बेला भनेको मासु अन्डा मात्र खाँदा त यस्तो वाक्क हुन्छ, यस्तो गाह्रो हुन्छ। तिमीलाई कस्तो फिल भइरहेछ?
मलाई दिक्क लागिरहेछ, एभ्रिथिङ is बदरिङ।
जसले जे गरे नि रिस उठ्ने होइन, इनर्जी नि नहुने, दिमाग नि नचल्ने, यस्तो गिद्दी हुन्छ कि होइन। मैले नि तिनचोटि त गेम खेलेको छु नि त होइन। अनि के छ आरुष भाइ?
What's up?
यो चाहिँ आरुष भाइ, ऊ त एकदम जवान मान्छे है। मलाई चाहिँ ऊ म जस्तै लाग्छ, किनभने तिमी कति वर्ष भयो?
What's up, vlog? म 17 वर्ष।
17 वर्ष, 17 वर्ष भयो नि। ज्यान हेर्नु गाइस, फ्लेक्स फ्लेक्स फ्लेक्स, ध्यान दे भाइ, ध्यान दे।
Oh, this is very down है एक्जामले, मेरो एक्जाममै छवि दाइले गर्दा अफकोर्स है।
कहिले सिका भन न।
ग्ल्याड टु सी है, हाम्रो प्यारो छवि दाइले च्यानल खोल्नु भएछ है। Everyone please.
Welcome to my vlog Aarush भाइ त फर्स्ट टाइम आएको के अरे?
ए, I'm first time होइन त? दामी है दामी, प्लिज सपोर्ट छवि दाइ होइन, एकदमै राम्रो मान्छे हुनुहुन्छ उहाँ। तर हजुर यहाँको भ्लग के अरे अफ क्यामेराको मान्छे हजुर रियल लाइफमा भेट्यो हजुर क्या मुडी भन्छ होला है, मुडी भन्छ होला कि एकदमै त्यो हजुरको भ्युवर्सहरूले हजुर भेट्यो भने लास्टमा मुडी छ भन्छ होला कि।
कसले के? मैले तिम्रो कुरै बुझिनँ। किन?
हजुर इन्ट्रोभर्टेड मान्छे बोल्दै बोल्नु है, क्यामेरा अगाडि त कति
ए
ए हो,
बोल्ने रहेछ
तर त्यो चाहिँ
त्यो चाहिँ हो
हो है।
हुन्छ है।
है यार, एकदम।
क्यामेरामा चाहिँ बोल्ने बानी भयो गाइज। मैले साँच्चीमै भेटेर खासै बोल्ने मान्छे चाहिँ होइन म। अनि त्यो चाहिँ हो, त्यो चाहिँ हो।
हो
अनि ऊ चाहिँ म जस्तो किन लाग्छ भने गाइज, मैले सानैदेखि जिम गरेर होइन, घरबाट नदिए नि ज्यान बनाएर यहाँसम्म आइपुगेँ हो। उनी सानैदेखि गरिरहेको छ, राम्रै छ, उसको नि केही हुन्छ जस्तो।
राम्रो छ त। अनि साँच्ची if you want के अरे हजुरहरूलाई कि क्रिएटिन प्रोटिन छ भने छवि दाइले के अरे सम्पर्क गर्ने होला है।
बिजनेस अब सम्पर्क गरे नि गाइज, अलिकति मिल्न त मिल्छ गाइज।
बिजनेस है, बिजनेस
कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्, मैले भेटाएँ भने चाहिँ म पठाइदिन्छु।
हो जेन्युन प्रडक्ट्स होइन सबै।
बिजनेस
कमेन्ट पढ्नै भ्याउँदैन गुरुले, डिएमै गर्नुपर्छ होइन गुरु?
त्यो पनि हो गाइज, अलिकति डिएम पनि पढ्नु भएन अवस्था छ गाइज।
हो।
अलिकति भ्लगिङ गर्न थालेपछि फ्री हुन साथ कि त भिडियो डाउनलोड गरेर, मोबाइल र क्यामेरा दुइटै फ्री भयो भने भिडियो डाउनलोड गर, अनि त्यसपछि मोबाइल मात्र फ्री हो यो चार्जमा छ त्यस्तो केही हो भने एडिट गर, त्यस्तै एसेट्रा एसेट्रा गर्दा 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 बिजी नै हुन्छु म अहिले।
आम्मा।
एकदम बिजी। अनि प्लस छवि is very lucky पनि, यसो उहाँको च्यानल हेरेको है फर्स्ट भ्लगमा 17K almost 20K
तर त्यसै lucky भएन, मिस्टर तामाङले सपोर्ट गर्नुभयो, सिजलिङले पनि सपोर्ट गरेछ, सेयर गर्दैछ, अनि उहाँहरूले नि भ्युवर्सहरूले एकदम मन पराइदिएर माया दिएर त्यस्तो भएर पो त्यहाँ पुग्यो नि त।
हो तर एभ्री वान्स प्यारो छवि दाइ है, सबजनाले मन पराइदिनु भयो। Very thank you to everyone होइन। किप this going
भाइ पनि युट्युबमा आउँछ या बोल्दो रहेछ त मजाले।
होइन, किप this going होइन। दामी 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 कन्टेन्ट बनाउनुपर्छ होइन त।
बनाउनुपर्छ, बनाउनुपर्छ। लास्ट क्लास चाहिँ भएन आज होइन, अनि त्यसपछि एकछिन थम्बनेलमा चलेर बसेँ, अनि हुँदा हुँदा 8 बजिसकेको छ। आज चाहिँ हल्का भयो नि वर्कआउट गरिदिउँ न भनेर अब यसो तयार भएर बसिरहेको छु ट्याक्क। आज लेग हान्छु थोरै थोरै भयो नि, अनि त्यो भ्याएपछि घर चल्दिन्छु गाइज। अहिलेसम्म गाइज ब्याकग्राउन्डमा गीत बजेर कपिराइट लाग्ला भन्ने टेन्सन थियो होइन। अनि हिजोको भ्लगमा मैले गीत गाएर हालेको थिएँ आफैले कभर सङ जस्तोमा, अथवा मैले गीत गाएर हालेकोमा पनि कभर लागेर त्यसमा चाहिँ कपिराइट लाग्थ्यो कि कस्तो झ्याउ गर्दा गाइज। अहिले म्युट गर्दैछु, अब सायद पछि गएर हटाउँछु होला यो। यति नै हो गाइज स्क्वाट अनि टोटलमा 115 केजी, आज हल्का फुल्का मात्रै। अर्को यो गरौँ भनेको गाइज, यो त बिग्रिया रहेछ। अब यसो टक्क टुक्क ह्यामस्ट्रिङ कर्ल्स, लेग प्रेस अनि काल झन् आज चाहिँ सिधै आज धेरै गर्ने जोस जागर एनर्जी केही पनि छैन। यो चाहिँ टोटलमा 200 केजी थियो गाइज, तर पनि अघि जुन स्क्वाट हाने यता त्यो 115 केजी मात्र भयो नि, योभन्दा त्यही गाह्रो हुन्छ गाइज। अब ह्यामस्ट्रिङ कर्ल्सको पालो गाइज, त्यो चाहिँ यो हो। आज चाहिँ लेगको वर्कआउटमा चारवटा मात्रै गरेँ, युजली सातवटा जति गरेर हुन्छु म। आज अब टाइम पनि भ्याएन, त्यस्तो साह्रो जोस जागर पनि चलिरहेको थिएन, तर अब दिउँसो नि अलिकति एकछिन त आराम गरेको थिएँ। फेरि आज नि हिजो जस्तै निन्द्रा लाग्दैन भने झ्याउ हुन्छ भनेर यसो थाक्ने गरी वर्कआउट अलिअलि भए पनि गरिदिएको। सो जिम बन्द गर्न लाग्छ, जिम बन्द चाहिँ रजुले गर्छ, अब ऊ हतार भइसक्यो। लास्टमा आएर गाइज मैले बन्द गर्नु पर्छ जिम, गाह्रो छ। भ्लग एडिट गर्दै थिएँ गाइज, यो भ्लग एडिट गर्दा बल्ल थाहा पाएँ हिजो त गुड नाइट भन्नै बिर्सेछ होइन, अनि आज भन्दैछु। So thank you for watching guys लास्टसम्म, and thank you so much for your love and support. Keep watching, do like, comment and subscribe and share, and good night.
Thank you, thank you, thank you.